त्यो मान्छे त गरेको कस्तो कस्तो दिमाग भएको मान्छे जस्तो बानी
को गरेको होला त, छोडेर गएको होला त मान्छे। आफ्नो बुढीलाई तेरै बुढीको लिएर मानको खिचे पनि खिच, नखिचे नखिच साले मान्छेको उ गर्छस्।
अनि आफ्नै घरमा बुढी छ त।
यसको फोटो हेर्नुहोस् त, प्रुफै छैन क्या, प्रुफै छैन।
मान्छेको मान्छे मेरो बाउ आमाले देख्यो भने वरिपरि मान्छे देख्यो भने जिस्काइरहने।
फोटो त खिच्नु भएको रहेछ नि, फोटो खिच्नु भएको रहेछ। तपाईँले फोटो खिच्नु भइसक्यो, त्यस्तो त्यस्तो फोटो हामीले देखिसक्यौँ।
कस्तो छैन छैन त्यहाँ देख्नु भएन तपाईँले।
हाम्रो क्यामेरामा पनि कैद भइसकेको छ, क्यामेरामा पनि कैद भइसकेको छ नि।
कस्तो कस्तो हुन्छ नि मान्छे मान्छे त
एकछिन हातमा लाउनुहोस्, एकछिन हातमा लाउनुहोस्।
नमस्कार।
के छ हौ, नमस्कार है, सन्चै हुन्छ?
मान्छेको अनुहार देख्यो फेरि के रिस उठ्दैन मलाई त।
अचम्म छक्क पर्नु भएको छैन नि किन आयौँ भनेर।
भिडियोहरू बनाउने
के भयो सर?
यता आउनुहोस्, यहाँ बस्नु त, एकछिन कुरा गर्नु पऱ्यो तपाईँसँग भएर कुरा। ए बस्नुहोस् बस्नुहोस् यसो।
मान्छे चोर जस्तो छ।
ल बहिनी के भएको अरे भन त। अनि यहाँ बहिनीबाट त धेरै गुनासो आयो नि त हामीलाई।
होइन, अब जहिले पनि
के भयो सर?
तपाईँले के गर्नुभएको थियो?
जिस्काइरहने मान्छेको
म आफ्नो घर व्यवहार गरेर खाने मान्छे, दुःख गर्ने मान्छे।
व्यवहार गर्ने के हो तपाईँको? मान्छेको अनुहार देख्नै नहुने, जता पायो त्यतै जिस्काइरहन्छ।
मैले के गरेँ त नानी?
ब्ल्याकमेल गर्ने मसँग?
मैले के गरेँ त?
तपाईँले फोटो खिचेको खोइ मोबाइल तपाईँको फोटो खिच्नु भयो भने तपाईँले मलाई लुगा फेर्दै फेर्दै पनि
ब्ल्याकमेल गर्न खोज्नु पऱ्यो नि त, तपाईँले ब्ल्याकमेल गर्न खोज्नु पऱ्यो नि त यो बहिनीलाई। कहाँ धारातिर जाँदा पनि
धारा जाँदा पनि तपाईँ इज्जत छैन?
इज्जत छैन हो, त्यस्तो गरेको छैन।
जिस्क्याउनु भयो अरे।
तपाईँ घरमा के चेलीबेटी छैन? केटी मान्छे देख्नै नहुने भिडियो खिच्नै पर्ने, मन पऱ्यो भन्दा के भिडियो बनाउनै पर्छ भन्ने छ र?
मैले कहिले खिचेँ त नानी?
बहिनीले भनेअनुसार तपाईँले अब कति सत्य झुटो बोल्नुहोस् है। तपाईँ यहाँ
दिमाग केटा पनि
त्यस्तो केही गरेको छैन सर मैले।
धारामा जाँदा पनि जिस्क्याउनु भयो अरे, फोन गरेर हरेक नम्बर कहाँबाट पाउनु भएको?
होइन सर, होइन सर,
उहाँलाई फोन गरेर राति एकछिन फोन गरेर राति तपाईँले
कस्तो कस्तो होइन भन्दा मोबाइल निकाल्नु नि तपाईँले, कस्तो होइन भन्दैछ।
हजुर
यति बजी यहाँ आइज, यसो आइज भनेर राति राति पनि फोन गर्नुहुन्छ अरे, टर्चर गर्नुहुन्छ अरे।
तपाईँ के म स्वास्नी हो?
छैन सर, छैन सर, त्यस्तो गरेको छैन।
जहिले पनि डिस्टर्ब गर्ने इज्जत छैन?
एउटै गाउँमा बसेर, एउटै गाउँ समाजमा बसेर
वरिपरिको मान्छेले देख्यो भने के भन्नु त?
ए बहिनी, तिमी नचाहिँदो झुटो आरोप चाहिँ नलाऊ है।
त्यो बहिनीलाई त्यसो भन्नु लाज लाग्दैन?
कस्तो न झुटो।
यसरी एकचोटि यो क्यामेरा समाइदिनु त, यो क्यामेरा समाइदिनु त एकचोटि
मोबाइल देखाउनु न मोबाइल। मान्छे हेर्दाखेरि पुरै चोर जस्तो छ, केटी मान्छे अनुहारै देख्नु नहुने।
तल तल यहाँबाट खिच्नुहोस् है,
त्यस्तो गरेको त छैन है मैले।
वरिपरिको मान्छेले देख्यो भने के भन्छ मलाई?
खिच्नुहोस् यहाँबाट है, यहाँबाट खिच्नुहोस्। दर्शकबिन, यतिखेर हामी चाहिँ यो सिरपाते भन्ने गाउँमा आइपुगेका छौँ र यहाँ बहिनीको एउटा सानो गुनासो भएको कारणले गर्दाखेरि चाहिँ के रहेछ सत्य तथ्य कुरा भनेर बुझ्नलाई आइपुगेका छौँ। बहिनी प्रत्यक्ष सामु हुनुहुन्छ। ल बहिनी, ल भनिदिनुहोस् त के भएको खासमा कुरो?
अब के भन्ने भने सर, अब उहाँले चाहिँ जहिले पनि जता पायो अब त्यतै होइन भिडियोहरू बनाउने, अनि यसरी राति राति कल गर्ने, डिस्टर्ब गर्ने।
होइन सर, यो झुटो हो है, सब सरासर झुटो हो।
वरिपरिको मान्छेले मेरो दाजुभाइले देख्यो भने के हुन्छ? इज्जत छैन तपाईँको? मान्छे अनुहार हेर्दै चोरै जस्तो छ पुरै, मान्छेको भिडियो खिच्ने हो।
तपाईँ सोझो केटो मान्छे एक्लै बसेको देखेर चाहिँ त्यस्तो झुटो आरोप चाहिँ नलाउनु है बहिनी।
कस्तो कस्तो सोझो कुरा गर्नुभएको क्या दाइ तपाईँले? कस्तो खालको सोझो? दायाँ बायाँ मान्छेले देख्दा के भन्छ?
होइन, हामीले यहाँ तलतिर आउँदाखेरि यहाँ गाउँको मान्छेहरूलाई पनि सोध्यौँ,
भिडियो बनाउने, जिस्काउने।
हजुर,
गाउँको मान्छेहरू पनि कुरा गर्यौँ, यो दाइ कस्तो व्यवहार नेचरको भन्दाखेरि पहिलादेखि नि त्यस्तै त्यस्तै नै हो, अब त्यही भएर पनि होला बुढी पनि टिकेन, बुढीले पनि छोडेर गयो भनेर गाउँहरूबाट हामी बुझ्दै बुझ्दै नै आएको तपाईँहरूकोसम्म, यहाँसम्म भनौँ न। बहिनीले लिएर आयो, त्यहाँ बहिनीकोसम्म आयौँ, बहिनीले हामीलाई बोलाएको थियो, त्यहाँबाट हामी यहाँ तपाईँकोमा आयौँ, तपाईँ काम गर्दै हुँदो रहेछ। अनि बुझ्न मात्रै खोजेको, ननाटिकन भएको कुराहरू के हो भन्नुहोस्। यो समस्याका पऱ्यो भने बहिनीको समस्याको समाधान त हुनु पऱ्यो।
कमसेकम मान्छे भएपछि इज्जत हुन्छ नि, कुकुर त होइन नि तपाईँ, मान्छे होइन?
तपाईँको शुभ नाम के हो?
मेरो झम्कनाथ उपाध्याय,
कति वर्षको हुनुभयो?
म 35 वर्ष।
35 वर्ष। अनि म्यारिड भएरको के भएर डिभोर्स भएको तपाईँहरू?
डिभोर्स भएको त छैन, माइत घर बसेको छ।
ए माइत गएर भएको, डिभोर्स चाहिँ भएको होइन।
माइत गएको छ अनि केटी मान्छे देख्नु नहुने।
तपाईँ सुन्नुहोस् न, तपाईँ अब विवाहित मान्छे, विवाह गरिसक्नु भएको रहेछ, अनि बिहा गरेको मान्छे यत्रो उमेर खानु भएको छ, 35-36 वर्ष कति वर्ष हुनुभयो, अनि एउटा यस्तो गाउँ समाज, यति राम्रो गाउँ समाजमा बसेर अनि बिचरा बहिनीलाई राति राति फोन गर्ने, यसरी अब आएन भने तिम्रो इच्छा, मेरो इच्छा पुरा गरेन
हजुर। होइन सर, त्यस्तो मैले गरेको छैन,
कस्तो होइन
भने तिमीलाई गर्दिनँ
त्यस्तो
क्या दाइ तपाईँ, कस्तो
भनेर
गरेको छैन मैले।
होइन भनिरहेको?
भन्ने। त्यत्तिकै त बहिनीलाई हामीलाई बोलाएन होला, हामी काम बिनाको मान्छे होइन, त्यत्तिकै बहिनीले बोलाएको होइन, हामीलाई धेरैचोटि फोन गरेर मात्रै हामी आएका छौँ यहाँ।
तपाईँको मोबाइलमा हेर्नु न भिडियो, तपाईँको इज्जत छैन?
हेर्नुहोस्, ननाटी भन्नुहोस्, किन त्यसो गर्नु, किन त्यस्तो हरकत गर्नुको कारण के हो, के भन्नुहोस् त? अनि तपाईँले त त्यति मात्रै होइन, अर्को के के पनि भन्यो भन्दैछ, लाजै मर्दो कुरा पनि बोलेको छ।
ए दायाँ बायाँ अब फोन गर्ने, रातभरि डिस्टर्ब गर्ने, मसँग सुत्न आऊ, इज्जत हुन्छ नि मान्छे भएपछि कमसेकम।
त्यस्तो मैले कहिले भने होला त?
तपाईँले अस्ति दिन भन्यो भने मलाई, अस्ति दिन बेलुका
नआँट्नुहोस् है फेरि, हामी क्यामेराले खिचिरहेको छौँ, क्यामेराको कभरमा हुनुहुन्छ तपाईँ, भरे प्रुफ भेटियो दायाँ बायाँ भयो भने तपाईँको जिन्दगी के हुन्छ आफै विचार गर्नुहोस् है।
नआउने ठाउँमा भिडियो बनाउने, इज्जत हुन्छ नि कमसेकम मान्छे भइसकेपछि त।
तपाईँको घर परिवार, तपाईँको अब श्रीमती पनि माइत गएको छ भन्नुहुन्छ, ससुरालीले हेर्लान्, आफ्नो बाबाआमा हेर्लान्, को होलान्, तपाईँको नि आफन्त रिलेटिभहरू धेरै होलान्, तपाईँलाई अप्ठ्यारो पर्छ, तपाईँको मुख देखाउन लायकको हुनुहुन्न। हेर्नुहोस्, भएको कुरा के गर्नुहोस्, यो समस्याको समाधान यहीँ गरौँ, म चाहिँ त्यसो भन्छु।
म मात्रै होइन, मेरो साथी मिडिया साथीहरू पनि आउनु भएको छ।
होइन सर, मैले त त्यस्तो गरेको त छैन।
कस्तो चाहिँ गरेको छैन भनेको तपाईँले, कस्तो चाहिँ गरेको छैन भने मोबाइल देखाउनु न।
सिधा बोलमा सिधा।
खै एकचोटि मोबाइल निकाल्नुहोस्, मोबाइलमा प्रुफ छ के छ? तपाईँले बार बार के फोटो खिचेर अरे अनि देखेन भने सामाजिक सञ्जालमा के भयो, के भनेर बहिनी भन त, त्यो तिम्रै मुखबाट भन त।
यो यहाँ छ त मोबाइल, मान्छेको फोटो खिच्ने दायाँ बायाँ, मेरो फ्यामिलीले देख्यो भने के हुन्छ? ए अब डिस्टर्ब गरिरहने, फोन गर्ने, यस्तो गर्नु।
होइन, फोन गरेर फोटो खिचेर के गरेको छ के भन्दै थियौ नि तिमीले अघि मलाई।
ए मलाई यसरी अब सुन्नु दिएन, यस्तो यस्तो भयो भने म तपाईँ
पर
खै मोबाइल ल्याऊ, म हेर्छु कहिले।
सामाजिक सञ्जालमा हालिदिन्छु भन्ने कुरो निकाल्ने।
फोटो ग्यालरी निकालौँ त त्यहाँ। ए यहाँ फोकस गरौँ ल, यहाँ फोकस गरौँ।
कमसेकम मान्छे देख्यो भने एउटा इज्जत मान्छे भएपछि त
कहाँ छ यो फोटोको ग्यालरी खै कता?
कस्तो कस्तो मान्छेहरू जन्मिन्छ संसारमा।
यहाँ हो। ल यो के हो, कसको फोटो यिनीहरू कहाँ कता कता? खोइ खोइ खोइ, ल यसलाई राम्ररी फोकस गरौँ।
यतै होला।
खोइ खिचेको छ फोटो, फोटो खिचेको बहिनी तिम्रो फोटो हो यो? आफ्नै तपाईँको अनुहार ल हेर्नु,
अब नआउँदै लुगा फेर्ने ठाउँमै होइन आएर पछि पछि
ल हेर्नुहोस् दर्शकबिनहरू, फोटो, यो फोटो सार्नुहोस् नि, ल ल हेर्नुहोस्, ल पुरै पुरै फोटो लुगाहरू फेर्दै गरेर के के गरेर फोटो खिचिरहेको छ बहिनीको।
म मान्छेको अनुहार देखेँ त यस्तो किच्याउन मन लाग्छ कि
ल यस्तो यस्तो फोटोहरू खिचेको रहेछ। ल हेर्नुहोस् त, प्रुभै छ नि यहाँ, प्रुभै छ, खिचेको रहेछ।
म मान्छेलाई त कि
मान्छे त खतम थर्ड क्लासै रहेछ नि, थर्ड क्लासै रहेछ नि। तपाईँले किन यस्तो गर्नुभयो ल भन्नुहोस् त? मान्छेको लुगा ठाउँमा किन फोटो खिच्नुभयो भन्नु त?
इज्जत हुनु पऱ्यो नि यस्तो खालको मान्छेको दायाँ बायाँ।
ऊ हुँदैन
किन खिच्नुभयो, किन खिच्नुभयो फोटो, किन के
देऊ
कस्तो कस्तो मान्छेहरू जन्मिन्छ क्या।
गर्नुभयो?
दाइ नगर्नु न।
तँलाई किन गरिस्? तेरो दिदीबहिनी छैन साले?
के के नगर्नु कमसेकम मेरो दाईहरूले देख्यो भने के हुन्छ?
मान्छेले लुगा फेरेको ऊ खिच्छस्, ब्ल्याकमेल गर्छस्।
कस्तो कस्तो मान्छे, कुकुर हो कि मान्छे हो यस्तो मान्छेहरू त। केटी मान्छेको अनुहारै देख्नु नहुने, घरमा बुढी हुँदा हुँदै क्या
तपाईँले यहाँ सुन्नुहोस् त, तपाईँले अघि झुट बोलिसक्नुभयो, तपाईँ पक्रिसक्नुभयो है ननाटी भएपछि तपाईँले फोटो खिच्नु भएको रहेछ, तपाईँले फोटो खिच्नु भएको रहेछ, तपाईँको मोबाइलमा फोटो पनि हामीले भेट्यौँ,
सिधा भन्, सिधा भन्, सिधा गएर सिधा भन है।
त्यो
प्रुफ पनि भेट्यौँ,
सुन,
सामाजिक सञ्जालमा हाल्यो भने के हुन्छ मेरो?
प्रुफ पनि भेटेका छौँ।
किन गरिस्?
तपाईँले अनि फेसबुकमा हालिदिन्छु, मसँग आएनौ, मेरो मनको इच्छा पुरा गरेनौ भने तिम्रो सामाजिक सञ्जालमा हालेर ब्ल्याकमेल गरेर भने,
होइन, मैले त्यस्तो भनेको छैन सर। फोटो
तपाईँको स्वास्नी हो म, तपाईँले भन्यो भने भनेको कि होइन मलाई भन्नु त?
ब्ल्याकमेल गर्न खोज्ने, ब्ल्याकमेल गर्न खोज्ने,
अझ अझ त्यस्तो कुरा गर्छस्?
यो मान्छेलाई त म मारेर फाल्छु होला। यस्तो खालको
अझ
छोरी मान्छेलाई ब्ल्याकमेल गर्न
मान्छे त
अझ अझ
खोज्छस्?
भोलिको दिनमा नजन्मे पनि हुन्छ यस्तो खालको मान्छेहरू त।
अझ अझ अझ
अघिदेखि राम्रै मान्छे होला, यो बहिनीले झुट बोल्यो होला
sorry sir, sorry sir,
के को
भनेर
sorry sir, अब आइन्दा
सरी?
म राम्रै सम्बोधन
तैँले भनेको हो कि
यस्तो गर्दिनँ।
त्यो
गर्नु खोजिरहेको थिएँ।
होइन भन्।
लुगा डिलिट गर्नु, नत्र भए अब
डिलिट गरेर मात्रै
हुन्छ सर, म डिलिट
मोबाइल खै, मोबाइल खै,
भएन नि, यसो गर्ने मान्छेले डिलिट गरेर मात्रै भएन नि।
गरिदिन्छु सर म।
अब डिलिट गरे मात्रै भएन, अब सामाजिक सञ्जालमा पनि हाल्यो भने
अघि चाहिँ किन ढाँट्यो? अघि मिडिया हाम्रो अगाडि किन ढाँटेको?
होइन, तपाईँहरूले बेइज्जत गर्नुहुन्छ होला भनेर चाहिँ मैले।
किन झुट बोलिस्? कस्तो बेइज्जत गर्नुहुन्छ होला?
कस्तो बिजोग? तपाईँको बिजोग कि मेरो बिजोग गयो?
त्यो यस्तो चेलीबेटीको चाहिँ बेइज्जत होस्
मेरो चाहिँ इज्जत छैन, मेरो चाहिँ परिवार छैन।
देऊ।
ल भन, किन झुट बोलेको? अघि किन झुट बोलेको?
यो मान्छे त के झुट बोलेको? इज्जत हुन्छ नि कमसेकम। घरमा बुढी हुँदा हुँदा के भएको तपाईँ?
आज
मान्छेको मान्छे मेरो बाउ आमाले देख्यो भने, वरिपरिको मान्छेले देख्यो भने
दाइ नगर्नु न, सरी दाइ।
फोटो त खिच्नु भएको रहेछ नि, फोटो खिच्नु भएको रहेछ।
जिस्काइरहने कस्तो छैन छैन त्यही देख्नु भयो त तपाईँले नि।
तपाईँले फोटो खिच्नु भएछ, त्यस्तो त्यस्तो फोटो हामीले देखिसक्यौँ, हाम्रो क्यामेरामा पनि कैद भइसकेको छ,
कमसेकम हुन्छ नि मान्छे देखेर।
राइजा राइजा
क्यामेरामा
यो मान्छे त अब
राइजा,
पनि कैद भइसकेको छ नि। एकछिन हात नलाउनुहोस्, एकछिन हात नलाउनुहोस्। तपाईँको यहाँ सुन्नु,
कस्तो कस्तो मान्छे क्या,
लास्ट टाइम
तपाईँको फोटो भिडियो तस्बिर ऊ बहिनीको मोबाइलमा बहिनीले भनिसक्यो, तपाईँको त्यहाँ फोटो पनि देखिसक्यौँ, तपाईँको तस्बिर हामीले सबै अघिदेखि बोलेको के के भनेको छ, बहिनीले भनेको कुरा पनि हामीले सबै
सबैले देखिसक्यो।
सर सर माफ एकचोटि
रेकर्ड गरेका छौँ। तपाईँले
सरी भनेर हुन्छ
एकचोटिलाई
सुरुमा झुट किन बोल्नुभयो?
त्यो
लुगा डिलिट गर्नु सरी
सरी भनेर हुन्छ?
त्यस्तो न तैँले
भनेर हुन्छ?
त्यत्रो तपाईँलाई
कस्तो सरी?
त्यो बहिनीले हो मेरो इज्जत बर्बाद हुने भयो भनेको भए इज्जत
साइबर क्राइम हाल्यो। ए बहिनी, साइबर क्राइममा हाल्यो
अनि
बर्बाद
यसलाई,
मेरो भोलिको दिनमा मेरो परिवारले देख्यो
हुने।
साइबर क्राइममा केस हालिदियो,
सर त्यसो नगरिदिनु
भने के हुन्छ? तपाईँ के को सरी?
कत्रो ठुलो केस लाग्छ थाहा छ?
सर, त्यसो नगरिदिनु सर, त्यसो नगरिदिनु।
यस्तो ब्ल्याकमेल खोज्न खोज्ने छोरी मान्छेलाई फोटो खिचेर
अब सरी गरेर हुन्छ? तपाईँको
मेरो घर
लुकेर
फ्यामिलीले देख्यो भने के हुन्छ?
परिवार छ, घरमा श्रीमती
अर्कोको लुक्दै
परिवार भएको
सर, सर त्यसो नगर्नु
गरेको लुगा चाहिँ किन खिच्नु?
परिवार भएको
लुगा फेर्दै गरेको फोटो चाहिँ किन खिच्नु हो? भिडियो किन खिच्नु हो? मोबाइल त्यही भएर
किन किन
यो मान्छेको अनुहारदेखि कस्तो रिस उठ्ने।
चलाउनु हो?
सर, नगर्नु न सर, नगर्नु प्लिज सर, नगर्नु प्लिज
अब भोलिको दिनमा अरू चेलीबेटीले मलाई जस्तै गर्ला रे। यस्तो मान्छेलाई त छोड्नै हुँदैन सर।
यसले यो यसको बुढीको पनि ऊ भएर पो ऊ गरेको होला त, छोडेर गएको होला त माइतीमा।
यस्तो मान्छेलाई त छोड्नु हुँदैन क्या। महाप्रभु, कस्तो कस्तो दिमाग भएको मान्छे, कुकुर जस्तो बानी व्यवहार गर्ने।
आफ्नो बुढीलाई तेरै बुढीको लिएर नाङ्गो गरेर खिचे पनि खिच, नखिचे नखिच्न साले।
होइन, बुढीलाई पनि
अनि आफ्नै घरमा बुढी छ त,
मान्छेको ऊ गर्छस् साले।
कमसेकम इज्जत हुनुपर्ने हो नि त मान्छे भएपछि।
एकछिन एकछिन ल भन्नुहोस्, ल होइन,
तेरो बुढीको लिएर नाङ्गो फोटो खिच्न,
अनुहार
अब
नाङ्गो हेर्न।
हेर न अनुहार,
हामी ल भयो, हामी अब के ल भन्नुहोस्, अब तपाईँलाई हामी के गरौँ ल भन्नुहोस्, तपाईँलाई के सजाय दिउँ?
सर, एकचोटिलाई छोपिदिनु,
के को एकचोटि छोड्नु?
तपाईँलाई थाहा छ यो केस लगेर यो फोटो लगेर साइबर क्राइममा हाल्यो भने तपाईँको जिन्दगी त जान्छ त, सर्छ त।
यस्तो मान्छे त छोड्नु हुँदैन सर। भोलिको दिनमा पनि अरू चेलीबेटी पनि छ, अरू
अलिकति सोच विचार बुद्धि आएन, अलिकति दिमाग छैन, सोच्नु पर्दैन? तिमी छोरी मान्छे हो, केस कस्तो हुन्छ थाहा छ?
कि दिमाग छैन तपाईँको दिमाग यहाँ?
एकचोटिलाई
छोरी मान्छेलाई
कस्तो
सरी भइदियो,
लगाएको आरोप।
एकचोटि अब मलाई त गरे गरे अरूलाई पनि गर्ला रे, अरू चेलीबेटी पनि छ
आइन्दादेखिको यस्तो गल्ती हुँदैन
बुढी भएको मान्छे, तेरो बुढी थियो
कि आँखा निकालेर
के गरौँ?
नि, तेरो बुढीको हेरेको थिएनस् साले?
कुचा पेलिदिउँ।
चौकी लैजाउँ,
यस्तो
तेरो बुढीको हेरेको
चौकी
मान्छे क्या,
थिएनस्?
लैजाउँ,
तेरो बुढीको हेरेको थिएनस्?
कस्तो कस्तो मान्छेहरू जन्मिन्छ क्या।
चौकी लैजाउँ।
सर, एकचोटिलाई छोडिदिनु सर, यस्तो नगरिदिनु, मेरो बेइज्जत हुन्छ, मेरो मुख देखाउन नालायक
ए मेरो चाहिँ
अब
हुन्छ
मुख, तपाईँको चाहिँ मुख देखाउनु नहुने, अनि मेरो चाहिँ के, मेरो चाहिँ के, म चाहिँ के मान्छे होइन?
एकचोटि ए गल्ती गर्ने गल्ती गर्ने गर्ने गल्ती गरिसकेपछि अनि माफ माग्दा हात जोड्दाखेरि पाइयो? पाइन्छ यसरी गल्ती गर्दै हात जोड्दा पाइन्छ?
कस्तो कस्तो नमुनाहरू हुन्छ क्या।
सर। यो भिडियोहरू, यो फोटोहरू सबै डिलिट गरिदिन्छु म आइन्दादेखि।
अब डिलिट गर, अब दुनियाँले
यो बहिनीलाई म कहिले
तर अब हामी त डिलिट गर्दैन नि।
देखिसक्यो होला।
अघि तपाईँले ढाँट्नुभयो, अघि नै सुरुमै तपाईँले राम्रोसँगले सर मैले अब आवेशमा आएर अथवा यसरी गरिहालेँ भनेर तपाईँले अघि नढाँटिकन
अनि
सिधा सिधा हेर, सिधा सिधा दिन्छु नि फेरि मैले माया
झुट सिधा हेर्नुहोस् यता, झुट नबोलिकन राम्रोसँगले भनेको भए के गर्न सकिन्थ्यो?
चोर जस्तो के को हुनुपर्छ
पकड।
तपाईँले सुरुमै किन झुट बोल्नुभयो?
त्यसको अनुहार।
किन झुट बोल्नुभयो?
ल भन्नुहोस्, के गर्नु बहिनीलाई? साइबर के सालले यसलाई लगेर यसो जेलमै छोड्दै यस्तो मान्छेलाई।
यो मान्छेलाई त छोड्नै हुँदैन सर। अब केसै हाल्नुपर्छ भोलिको दिन यत्रो समाज छ,
ए ए ए
बुझाइदेऊ साले।
अब मलाई त्यस्तो गर्यो गर्यो, अब घरमा बुढी छैन भन्दा के मान्छेको छोरी देख्नै नहुने?
खुट्टा नचलाउनुहोस्, होइन भन्नुहोस्, खुट्टा नचलाउनुहोस्।
यही हो अनार,
यसो गरौँ, यसलाई उता
अनार गिच्याएर
हान
होइन होइन
यस्तो
हान
होइन नगर नगर, यहाँ कुटेर हुनेवाला केही छैन, उसको रिस मात्रै मर्ने हो, केही हुनेवाला होइन।
मलाई त कस्तो कस्तो दिमागहरू।
यसले यस्तो यस्तो मान्छेहरूलाई यत्तिकै छोड्नु हुँदैन, भोलिपल्टको दिनमा
यत्तिकै छोड्नु हुँदैन सर, यस्तो खालको
बिहे नगरेको भए पनि हुन्थ्यो, बिहे गरेको रहेछ यो साले।
हुन्छ होइन।
बिहे गरेको रहेछ नि यसले, बिहे गरेको मान्छेले
ए छोडिदिनु छोडिदिनु
घरमा बुढी छैन अझ।
त्यस्तो गर्छ?
छोडिदिनु, यसलाई नकुट्नु बिचरा। अहिले बेकारमा तलमाथि भयो भने घाउचोट लाग्यो भने अर्को लफडा हुन्छ, यसलाई लिएर जाउँ बरु।
हजुर
बहिनी यसो गर, सजिलो कुरा हो भने चाहिँ तिमीले के गर्छौ, के सोचेको छौ? नत्र कि जेलमा हालिदियो, सडाइदियो उसलाई।
अब म मात्रै होइन सर, अब यत्रो गाउँ समाज पनि छ होइन, भोलिको दिनमा म जस्तै चेलीबेटीहरूलाई पनि यस्तो गाह्रो नपरोस्।
मेन त अब होइन, अरूलाई त भोलिको दिनमा जे गर्छ गर्छ गर्छ, यसले जे गर्छ प्रशासनले गर्छ।
हजुर
तिमी एउटा निवेदन लेखेर माथि देऊ, फोटो प्रुफ तिमीलाई छँदैछ।
ए हजुर हजुर
अब हामी के के गर्नुपर्छ अगाडिको बाटोहरू हामी देखाउँछौँ। यसलाई लिएर जाउँ।
ए हुन्छ सर, यसलाई त छोड्नै हुँदैन। अब जे हुन्छ अब उतै गएर गर्छ यो मान्छेको अनार, के
सर सर यसैलाई छोडिदिनु सर।
अहिले एकचोटि।
होइन, उता उता उनीहरूले पनि छोड्छन्।
को छोडिदिनु
अब हामी त सजाय दिने पनि होइन, हामी केही पनि होइन, हामी कानुनमा माथि पनि अबल छैनौँ।
अनि।
अब कानुनले।